राष्ट्रिय गौरवको आयोजनाको सूचीमा परेपछि विराटनगर 19 स्थित रहेको गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले प्रक्रिया सुरु गरेको थियो। गत वर्ष 1 करोड बजेट परेको रंगशाला चालु आर्थिक वर्षका लागि 16 करोड रुपियाँ विनियोजन गरिएको थियो। त्यसैले केही काम गर्ने योजना बनेपछि गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग अहिलेलाई काम रोकियो, जसले विराटनगरमा 2 दशकदेखि अल्पत्र परेको अन्तर्राष्ट्रिय क्रिकेटको सपना झस्किएको छ। विराटनगर 19 बैजनाथपुरमा निर्माणाधीन रंगशाला 2 दशकदेखि अधुरो नै रहँदै आएको छ। अहिले दयनीय अवस्था देखिन थालेको छ। प्रादेशिक संरचनामा गएपछि कोशी प्रदेशको राजधानी अत्याधुनिक र सुविधा सम्पन्न रंगशाला बनाउने लक्ष्य सहित योजना अघि बढाइएको थियो। तर बजेट अभाव, कमजोर समन्वय र राजनीतिक प्रतिवादको कमीका कारण काम लथालिङ बन्दै आएको छ। यसलाई समेट्न प्रयास सुरु हुँदा समेत फेरि उल्झन देखिएको हो। रंगशालाका लागि 2055 सालमा राष्ट्रिय खेलकुद परिषद राखेपले 85 लाख रुपियाँमा 15 बिघा 15 धुर जग्गा खरिद गरेको थियो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका बेला अस्थायी संरचना बनाएर क्रिकेट, सुटिङ सहित केही खेल सञ्चालन पनि गरिएको थियो। त्यसयता प्रतियोगिता आयोजना गर्ने स्थिति त्यहाँ छैनन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
खुला मैदान गौचरण र गाँजा चुरोट सेवन गर्ने थल्लोको रूपमा रूपान्तरण बनेको छ। यो रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर 2 अर्ब 79 करोड 74 लाख लागतमा 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला सहित बहुउद्देश्यीय covered hall, swimming hall, changing block, pavilion र प्याराफिट निर्माण गर्ने गुरु योजना तयार पारिएको छ। राखेपले यो योजनाको डीपीआर तयार गर्न गत वर्ष झण्डै 1 करोड खर्च गरेको थियो। गुरु योजना अनुसार 148 मिटर लम्बाइ र 148 मिटर चौडाइ ठाउँमा 138 मिटरको मैदान बन्ने उल्लेख छ। जस अनुसार बाउन्ड्रीको दूरी 69 मिटर हुनेछ। मैदानमा कुल 5वटा पिच बन्ने उल्लेख रहेको छ। क्रिकेट रंगशाला 9490वटा साधारण सिट, 350 VIP र 60 VVIP seat हुने भनिएको थियो। यसैगरी 105 मिटर लम्बाइ र 78 मिटर चौडाइको फुटबल तथा गर्बी मैदान र 400 मिटरको 8 लेन एथलेटिक ट्र्याक निर्माण हुने भनिएको थियो। यसैगरी 25 मिटर लम्बाइ र 25 मिटर चौडाइको स्विमिङ पुल र 2850 वर्ग मिटरमा 1500 सिट क्षमताको कभर्ड हल पनि निर्माण हुने योजनामा उल्लेख छ। रंगशालाले 8 देखि 10 वर्षमा लगानीको प्रतिफल दिइसक्ने उल्लेख गरिएको छ। रंगशाला बहुउद्देश्यीय कभर्ड हल, स्विमिङ पुल र चेन्जिङ ब्लक पेभिलियन भवन र प्याराफिट बनाउन 2 अर्ब 79 करोड 74 लाख लागत अनुमान गरिएको छ। रंगशालामा अहिलेसम्म निर्माण भएका संरचनाहरू खिया लागेर बिग्रन थालेको छ। क्रिकेट खेल्नका लागि जालीले घेरेर बनाइएको काम चलाउ मैदान बाहेक अन्य संरचना निर्माण हुन सकेको छैनन्। गुरु योजना अनुसार अन्तर्राष्ट्रिय मापदण्डको cricket stadium, 400 metre track, football मैदान, covered hall, hockey, basketball, volleyball, shooting hall, soft tennis, swimming pool, कमेडा गृह, कवर्ड हल लगायत विभिन्न भवन बनाइने उल्लेख थियो। यही पनि अहिले खिया लागेर जर्जर बन्न थालेको छ। सुक्रेत लाल र देवकी सरदारले 5 बिघा क्षेत्रफलमा धान रोपेर खाँदै आएको छन्। जिल्ला खेलकुद विकास समितिले तलब दिन नसक्दा मैदानको रेखदेख गर्दै आएका सुक्रेत लाल र देवकी सरदारले 5 बिघा क्षेत्रफलमा धान रोपेर खाँदै आएका छन्। मैदान रेखदेखमा बसेका उनीहरूलाई मानसिक पारिश्रमिक नदिएपछि मौखिक सहमतिमै बैजनाथपुर मैदानभित्रकै जग्गामा धान रोपेर खाने गरेका हुन्। 2074 सालबाट तलब नपाएपछि उनीहरूको खेतीबाट जीवन चलिरहेको छ।
अब अहिले त केही छैन। पहिले जुन दिन थियो अब 2-3 महिना जति दियो। अब त्यस पछाडि भनौँ ल अब उतैबाट मन्त्रालयबाट मान्छे आएको थियो हाकिम, भनौँ अब ल बुढो अब म दिन सक्दिनँ, जे छ अब उताबाट अब दिएकै छैन, हामी कहाँबाट दिनु। त्यसले गर्दा त्यो के भन्छ जति कोरी खानु रेखदेख गरिदिनु। पहिले 3000 दिन्थ्यो, 2-3 महिना जति दियो, त्यस पछाडि दिनै छोडिदियो। अब भनौँ उता माथिबाट दिएकै छैन, अब हामी कहाँबाट दिनु। अब त्यही जे छ जति कोरी खाने।
स्वर्गीय गिरिजा प्रसाद कोइरालाको पहलमा किनिएको यो जग्गा हरेक निर्वाचनमा भोट माग्ने मुख्य मुद्दाका रूपमा उठाइन्छ। महेश आचार्यदेखि अमरलाल मोदी, मुख्यमन्त्री हिक्मत कार्की समेतले रंगशाला निर्माणका वाचा गरे तर चुनावपछि बिर्सिने गरेका छन्। विराटनगर महानगरपालिकाको निर्वाचनमा समेत उम्मेद्वारको एजेन्डा बन्ने गरेको छ। विराटनगर कोशी प्रदेशकै राजधानी भए पनि व्यवस्थित रंगशाला नहुनु र रहेको संरचना पनि क्रमशः मासिनु दुर्भाग्यपूर्ण रहेको स्थानीयहरूको टिप्पणी छ। परियोजना रोक्नुमा सम्बन्धित निकाय बीचको समन्वय अभाव प्रमुख कारण बनेको छ। प्रदेश खेलकुद विकास बोर्ड र जिल्ला खेलकुद समितिले यो राखेपको अधिकार क्षेत्र भन्दै पन्छिने गरेका छन्। जिल्ला खेलकुद विकास समिति कार्यालय प्रमुख राजन कुमार पोखरेलले निर्माणको काम राष्ट्रिय खेलकुद परिषद गर्ने बताए। उनले अहिले जिल्ला खेलकुद विकास समितिको मातहतमा रंगशाला निर्माण क्षेत्राधिकार नै नरहेको बताएका छन्।
त्यो अपडेट चाहिँ के छ भनेदेखि अब अहिले हामीहरूसित चाहिँ त्यो कति भौतिक पूर्वाधार हाम्रो राष्ट्रिय खेलकुद परिषदले निर्माण गरेको छ, त्यसको अपडेट सबै उहाँ छ। अनि पहिले तत्कालीन अवस्था हाम्रो क्षेत्रीय खेलकुद विकास समिति भनेर थियो, त्यो क्षेत्रीय खेलकुद विकास समिति मातहतबाट निर्माण भएका त्यसका अभिलेखहरू सबै क्षेत्रीय खेलकुद विकास समितिसित रहेको, त्यसको चाहिँ हामीसित अभिलेखहरू निर्माण कार्यको जिल्ला खेलकुदमा नरहेको छैन होइन। र जिल्ला खेलकुद विकास समिति मार्फतबाट त्यहाँ निर्माण कार्यहरू पनि हामीहरूबाट भएको छैन। र त्यहाँ जुन अहिले जिल्ला खेलकुद विकास समितिको रेखदेखको लागि एकजना मजदुर गर्ने मान्छे त्यहाँ बस्नुभएको छ, उहाँलाई हामीहरूले कुनै पारिश्रमिक पनि दिएको छैन। र उहाँले चाहिँ त्यहीँ केही जग्गा जोतखन गरेर चाहिँ उब्जनी खानुभएको छ। हामीहरूले उहाँलाई त्यसमा रुगे बापत पारिश्रमिक भनेर दिएको पनि छैन। जिल्ला खेलकुद विकास समितिले त्यो दिन पनि सक्दैन। र उहाँले त्यही केही जग्गा जमिन जोतखन गरेर त्यही रेखदेख गरे बापत बस्नुभएको छ। जम्मा जमिन हामीहरूको 15 बिघा 15 धुरो।
नेपालका सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका रंगशाला निर्माण तीव्र गतिमा अघि बढिरहेका छन्। काठमाडौँ सहित टियु क्रिकेट मैदान यस वर्ष लाइट सहित पूर्ण रूपमा प्रयोगमा आएको छ। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान, पोखरा क्रिकेट मैदान, कैलालीको फाफ्ला र जनकपुरको राम जानकी बहुद्देश्य रंगशालामा पनि काम अघि बढिरहेको छ। तर विराटनगरको बैजनाथपुर रंगशाला भने झन खस्किँदै गएको छ। स्थानीयदेखि केन्द्र सरकारले समेत विराटनगरको खेल क्षेत्रलाई उपेक्षा गरेको स्पष्ट देखिने स्थानीयहरूको भनाइ छ। सही र पारदर्शी बजेट व्यवस्थापन तथा सरकारको ध्यान आकर्षण भए रंगशाला निर्माणले गति लिने र खेलाडीदेखि प्रदेशकै विकास ठूलो उपलब्धि हुने खेलकर्मीहरूको विश्वास छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।